तपाईको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मेघ आए झैँ म उफ्रँदै आउँदछु। तपाईको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईको प्रेमले म निको हुँदछु। तपाईको प्रेमले म निको हुँदछु। तपाईको प्रेमले म शक्ति पाउँदछु। मलाई तपाईको मुहार देखाउनुहोस्, येशू तपाईको मुहार देखाउनुहोस्। मलाई तपाईको मुहार देखाउनुहोस्। मलाई तपाईको मुहार चम्काउनुहोस्। तपाईको सुन्दरतालाई हेर्न, तपाईको मुहारलाई सधैँ निहाल्न, तपाईको मुहारलाई सधैँ हेर्न, तपाईको सुन्दरतालाई हेर्न, येशू तपाईको मुहार मलाई देखाउनुहोस्। येशू तपाईको मुहार ममा चम्काउनुहोस्। आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल छ अनुग्रह हाम्रो प्रभु येशूको। यसैले गर्छौ प्रशंसा, गर्छौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गर्छौ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। मुर्दा ब्युँतनेछ, लाटोले पुकार्नेछ त्यो नाम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, उडैलाई महिमा दिनलाई। यसैले गर्छौ प्रशंसा, गर्छौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा हो नै येशूको। प्रभु धन्यवाद, परमेश्वर धन्यवाद, महिमाको राजा येशू, हालेलुया। ओ येशू तपाईँलाई महिमा, प्रशंसा, आराधना। ओ मेरा राजा, मेरो अब्बा, मेरो पिता, मेरो उद्धारक, मेरो चट्टान, मेरो किल्ला, मेरो भरोसा, तपाईँको उपस्थितिमा तपाईँको सुन्दर मुहारलाई खोजी गर्न, तपाईँको धार्मिकतामा हे येशू, तपाईँको चरणमा, तपाईँको नाउँमा हामी आउँदछौँ। मलाई तपाईँको सिंहासनमा खडा गर्नुहोस्, आफ्नो धार्मिकताको मुहार मलाई देखाउनुहोस् हे येशू। मलाई तपाईँको उपस्थितिले ढाक्नुहोस्, तपाईँको सुन्दर मुहारले मलाई घेर्नुहोस्, आफ्नो शक्ति र महिमाको काम ममा देखाउनुहोस्। यस लर्ड जिजस, तपाईँलाई धन्यवाद, महिमा, भक्ति, आराधना, प्रशंसा, स्तुति तपाईँलाई। सुन्दर दिनको लागि धन्यवाद छ। यस लर्ड प्रभु धन्यवाद। सुन्दर बिहानीको समय तपाईँले यो झिसमिसेमै हामीलाई उठाउनुभयो अनि मेरो प्रभु अन्तस्करणदेखि नै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। करोडौँको मानिसहरूको बीचबाट आज तपाईँ परम प्रभुलाई स्तुति, भक्ति, आराधना, महिमा गर्ने प्रभु मलाई चुन्नुभएको लागि धन्यवाद। मेरो कर्मले होइन, मेरो योग्यताले होइन, मेरो सिप र खुबीले होइन, मेरो शिक्षाले होइन, तर तपाईँको सित्तैको अनुग्रहले मलाई छान्नुभएको छ। प्रभु धेरैको भिडहरूबाट तपाईँले मलाई एकजनालाई मात्रै तपाईँले छान्नु भएको छ। अब धन्यवाद, तपाईँको स्तुति होस्, महिमा र बढाइ तपाईँलाई सदा सर्वदा भएको होस्। आराधनाको योग्य प्रभु, तपाईँको उद्देश्यभित्र रहेर मलाई तपाईँले चुन्नुभएको छ भन्ने म घोषणा गर्दछु। आराधना र भक्तिले तपाईँलाई स्तुति गर्दछु। जय जयकार र महिमाले तपाईँलाई प्रसन्न तुल्याउँदछु। मेरो राजा, मेरो अब्बा, मेरो पिता, तपाईँ सबै कुराको मालिक तपाईँ हुनुहुन्छ। ओ भँगेराहरूलाई जुटाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। लिली फुलहरू र प्रभु बट्टै चराहरूलाई प्रभु असल वस्त्र र असल भोजन जुटाउनुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। आकाशमा उड्ने पन्छीदेखि समुद्रभित्र रहेका सबै जीवहरूलाई तपाईँले जुटाउनुहुन्छ प्रभु। तपाईँ यहोवे परमेश्वर, तपाईँ अल्फा र ओमेगा परमेश्वर, जुटाउनुहुने प्रबन्धकर्ता तपाईँ परमप्रभु हुनुहुन्छ। अनि सुरुवात र अन्त्य पनि तपाईँ हुनुहुन्छ प्रभु। जगतको प्रभु अनि साँच्चै नै जग बसाल्ने पनि तपाईँ हुनुहुन्छ। पृथ्वीको गहिराईलाई, समुद्रको प्रभु नापलाई थाहा गर्नुहुने तपाईँ परमप्रभु हुनुहुन्छ। हालेलुया। येशूलाई महिमा होस्। तपाईँको अद्भुत कार्यको लागि धन्यवाद छ। जब तपाईँको उपस्थितिमा आउँदछ ओ प्रभु, अनि साँच्चै नै हरेक थोक र वस्तुहरूले तपाईँलाई प्रभु अनि कम्पायमानको साथमा तपाईँको स्तुति र आराधना गर्दछ, तपाईँको वर्णन गर्दछ। जङ्गलमा उड्ने हरेक चराचुरुङ्गीदेखि लिएर सबै जीवहरूले तपाईँकै चिरबिर चिरबिर आवाजमा तपाईँको स्तुति गर्दछ प्रभु। डाँडा काँडा र खोला नाला सबै सुस्केरा हालेर तपाईँकै आराधना गर्दछ। तपाईँ महान वैभवशाली परम प्रभुलाई धन्यवाद छ प्रभु। तपाईँको स्तुति, महिमा, धन्यवाद, आराधना, प्रशंसा म यो बिहानको घडी तपाईँलाई चढाउँदछु। मेरो राजा, मेरो अब्बा, मेरो पिता प्रभु, तपाईँको पाउदानमा म आउँदछु। जस्तो छु प्रभु त्यस्तै तपाईँ परम प्रभुको चरणमा आउँदछु प्रभु। मलाई योग्यता भएको कारणले होइन प्रभु, अयोग्य भए पनि तपाईँको योग्यपूर्ण प्रभु नि साँच्चै नै त्यो दृष्टिकोणले आज मलाई चुन्नुभयो र छान्नुभयो र देख्नुभएको कारणले आज तपाईँको नजिकतामा आउनलाई तपाईँले त्यो बाटो खोल्नु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु प्रभु। म मानिस हुँ, म प्रभु मेरो सोच, मेरो विचार, मेरो प्रभु अनि साँच्चै नै सबै योजनाहरू तपाईँको दृष्टिमा प्रभु बहुमूल्य छ र एकदम सानो छ।
त्यस कारणले प्रभु तपाईँले बहुमूल्य र सबैभन्दा सानो कुरालाई तपाईँले आफ्नो महिमाको लागि चलाउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। किनभने जस्तो रायोको दानो प्रभु नि सबैभन्दा सानो बिउहरूमध्ये सबैभन्दा सानो छ। त्यसकारण प्रभु तपाईँले आफ्नो समयमा त्यसलाई प्रयोग गर्नुभएको छ र त्यहाँबाट तपाईँले ठुला अद्भुत र प्रभु अनि साँच्चै आफ्नो महिमाको काम गर्नुभएको छ। तपाईँलाई धन्यवाद, किनभने हे प्रभु तपाईँको समयमा सबै कुरा असल र सुन्दर हुँदछ र तपाईँले आज्ञा गरे बमोजिम सबै प्रभु कुराको ढाँचा परिवर्तन हुँदछ र त्यसले प्रभु नयाँ आकारमा त्यसले अनि ढाल्दछ। त्यसकारण प्रभु हामी अयोग्य होला, हामी प्रभु काम नलाग्ने होला, समाजको दृष्टिमा प्रभु हामी कुनै मूल्यको छैन होला, हामीलाई आफ्नो आफन्तले कुनै पनि भ्यालु दिँदैन होला। तर प्रभु तपाईँले जब ढाँचा दिनुहुन्छ, तपाईँको आफ्नो महिमा र धार्मिकताको त्यो प्रभु नि मापदण्डभित्र हामीलाई लगाउनुहुन्छ, राख्नुहुन्छ अनि त्यसले आकार ल्याउँदछ। अनि जब आकार आउँदछ हे परमेश्वर तपाईँ परमप्रभुले अनि साँच्चै नै मानिसहरूको दृष्टिमा लोभ लाग्दो चिज तपाईँले बनाउनुहुन्छ र प्रभु धेरै मानिसले मूल्य तिरेर त्यसलाई किन्छु भन्नेहरू धेरै हुँदछ। अब हे परमेश्वर हामी तपाईँ परमप्रभुलाई धन्यवाद भन्दछौँ। तपाईँको समयमा प्रभु तपाईँले सबै कुरालाई सुन्दर र असल बनाउनुहुन्छ। प्रभु धन्यवाद। एक दिन त्यो दिन आउनेछ जुन दिन प्रभु मानिसले काम लाग्दैन भनेर फ्याँकेका जुन ढुङ्गाहरू प्रभु अनि कुनै पनि यसको अर्थ छैन, यो कुनै ठाउँमा प्रभु यसको प्रयोग हुँदैन भनेर प्रभु हामीलाई भिरबाट खसालेर गुल्टाएर पठाएको जस्तो ढुङ्गा भएर जीवन हामी जिउन परेका हुन्छौँ, ताकि न कुनै ठाउँमा काम लाग्छ, न कसैले त्यसलाई प्रयोग गर्छ, न कसैले त्यसलाई प्रभु अनि साँच्चै मूल्यवान ठान्छ। तर एक दिन त्यो समय आउनेछ हे परमेश्वर, जब त्यो गुल्टिरहेको ढुङ्गा प्रभु निरन्तर गुल्टिँदै गुल्टिँदै त्यसका छेउ चोक्टा र प्रभु त्यसका छोइटाहरूलाई प्रभु अनि साँच्चै नै अनि निस्किँदै निस्किँदै गुल्टिँदै गुल्टिँदै जब अन्तिम गन्तव्यसम्म पुग्दाखेरि अनि त्यसको धेरै चोइटा र धेरै टुक्राहरू उछिटिएको कारणले गर्दाखेरि एउटा त्यो नमुनाको ढुङ्गा, नमुनाको वस्तु र हेर्नमा लायकको ढुङ्गा निर्माण हुँदछ। आज त्यस्तै जीवनको प्रभु नि साँच्चै नै भएको प्रभु नि हामी चाहना गरेको छौँ र त्यो भरोसा तपाईँ ख्रिस्टमा गरेका छौँ। अहिले हामीहरू जीवनमा धेरै सामाजिक कुराहरूबाट, राजनीतिक कुराहरूबाट, आफन्त कुराहरूबाट, आर्थिक कुराहरूबाट, आफ्नो इष्टमित्रहरूबाट प्रभु हामी प्रभु नि साँच्चै चोइटिँदैछौँ। हामीमा भएका कुराहरूमा प्रभु हामी धक्का पुग्दैछ अनि त्यसले प्रभु भलाइमा नै परिणत गर्दैछ भन्ने कुरा हामी थाहा गर्दछौँ। त्यस कारणले प्रभु अब त्यो समय आउनेछ जुन समयमा प्रभु हामी निश्चित हाम्रो गन्तव्य र तपाईँको समय टाइम पिरियडभित्र जब हामी रहँदछौँ अनि हाम्रो जीवनले, हाम्रो व्यवहारले, हाम्रो कारणले प्रभु हाम्रा मानिस र समाजमा एउटा प्रभु अनि अथाह प्रभु अनि साँच्चै नै आमूल परिवर्तनको र मानिसले चाहना र चासो गर्ने अनि त्यो समयहरू हामी देख्दैछौँ। प्रार्थना गर्दछु यो समयहरू तपाईँ परमप्रभुमा रहेर प्रभु हाम्रो जीवनलाई जस्तै त्यो ढुङ्गाको चोइटाहरू निस्किँदै थिए अनि त्यसरी नै चोइटाहरू निस्किँदैछ र हामी आशा गर्छौँ तपाईँ परमप्रभुले एक दिन असल अनि आकारमा तपाईँले परिणत गर्नुहुन्छ। प्रभु धन्यवाद, तपाईँ परमप्रभुको समयमा सबै कुराको पुनर्निर्माण हुँदछ। हरेक कुराको समय आउँदछ। उपदेशकको पुस्तकले त्यही भन्दछ कि प्रभु सबै कुराको समय छ। मिलापको पनि एउटा समय छ, बिछोडको पनि एउटा समय छ, अनि प्रभु रोप्ने एउटा समय छ अनि कटनी गर्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ अनि त्याग्ने पनि एउटा समय छ, अनि रुने एउटा समय छ भने हाँस्ने पनि एउटा समय छ। प्रभु अब हामी त्यो दिनहरू हाम्रो लागि धेरै पटक रुदनको दिनहरू हुन सकेको होला, हामी धेरै चोटको कुराहरू हुन सकेको होला, धेरै समय आँसुको समय हुन सकेको होला। अब प्रभु हामी यो घोषणा गर्छौँ, हामीलाई यो निश्चय थाहा छ कि सबै कुराको समय छ। त्यसकारण हाम्रो आँसुलाई चाहिँ खुसीमा परिणत गर्नुहुन्छ तपाईँले, हाम्रो दुःखलाई चाहिँ सुखमा परिणत गर्नुहुन्छ, हाम्रो प्रभु कष्टलाई चाहिँ आनन्दमा तपाईँ परमप्रभुले परिणत गर्नुहुन्छ। ओ धन्यवाद, तपाईँ असल मित्र हामीले पाएको कारण हामी गर्व गर्छौँ। धन्यवाद। यो हृदयलाई तपाईँको सन्तुलित बनाउनु भएको होस्। यो हृदयले धेरै पटक गलत योजनाहरू निर्णय गर्दछ, धेरै सोच गर्दछ। यो विवेकले धेरै पटक तपाईँको महिमाभन्दा बाहिर रहेर प्रभु अनि साँच्चै नै चल्न खोज्दछ। अब हामी त्यो अनुसार जब चल्छौँ प्रभु, हामी शिथिल हुन्छौँ, हामी थकित हुन्छौँ, निराश हुन्छौँ र हामी असफल हुन्छौँ।
किनभने त्यो चाहिँ प्रभु अनि व्यक्ति विशेषको चुनौतीसँग भएको हुन्छ। अब तपाईँको योजना चाहिँ फरक छ। त्यसकारणले प्रभु हाम्रो हृदयमा तपाईँको उपस्थिति खन्याउनुहोस्, तपाईँले शुद्धिकरण दिनुहोस्, तपाईँले पखालिदिनुहोस् हाम्रो अधर्महरू, यो हृदयहरूले गरेका सबै भुलहरूलाई प्रभु हामी क्षमा चाहन्छौँ। बिहानको घडी पश्चाताप गर्दछौँ। तपाईँ ख्रिस्ट, तपाईँको उपस्थिति हामीलाई खाँचो छ। त्यसकारण हितोपदेशको पुस्तक 4:23 भन्दछ कि आफ्नो हृदयलाई चाहिँ सबैभन्दा सुरक्षित राख, किनभने यो चाहिँ धेरै छली हुँदछ अनि यो धेरै चञ्चल हुँदछ अनि यो चाहिँ दुष्ट हो भनेर तपाईँको वचनले भन्दछ। प्रभु हाम्रो हृदयलाई शुद्ध पार्ने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। कलवरीको क्रुसमा येशू तपाईँले खानुभएको कोर्राको चोट र बगाउनु भएको रगतले आज सबै फोहोर मैलाहरू, पाप र अधर्महरूलाई पखालिएका छन्। आज त्यो शक्ति र अभिषेक हामी चाहना गर्छौँ, तपाईँले हामीलाई दिइसक्नु भएको छ। प्रभु हामी शुद्धताभित्र रहेर तपाईँमा प्रभु हामी खडा हुँदछौँ र हाम्रो योजना, हाम्रा सबै कुराहरूलाई चाहिँ तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा, यो समय तपाईँको उपस्थितिमा हामी प्रार्थना गर्दछौँ र प्रभु हामीलाई तपाईँको खाँचो छ। अब तपाईँको नजिकमा जानको लागि हे परमेश्वर, तपाईँको महिमा गर्नको लागि हामीलाई बाधाहरू धेरै आउँदछ। हाम्रो सोच विचार, हाम्रो वातावरणहरू नमिलेको कारणले गर्दाखेरि हामी धेरै तपाईँको उपस्थितिभन्दा बाहिर रहेर हामी हराइरहेका हुन्छौँ। त्यसकारण हामीले आँखाले जो कुरा देखेका छ प्रभु, ती कुराहरूमा हामी हाम्रो मनलाई लगाउने, विवेकलाई, बुद्धि र ज्ञानलाई लगाउने गर्दछौँ, ताकि तपाईँ परमेश्वरको रहस्यमय प्रभु प्रकाशलाई हामी गुमाई पठाउँदछौँ। अब हे प्रभु, ती सबै अल्झाउने बाधाहरूलाई हटाउनको लागि येशू हामी तपाईँसँग प्रार्थना गर्दछौँ। परमेश्वर, तपाईँको उपस्थितिमा रहिराख्नको लागि, तपाईँको अद्भुत योजना थाहा गर्नको लागि हामी तपाईँमा लागि पर्दछौँ। हामीलाई बाधा ल्याउने, डिस्टर्ब गर्ने जति पनि बाहिरी भाइरसहरू छन्, बाहिर माहौलहरू छन्, येशू तपाईँको नाउँमा यसै समय हामी विजय भएको म घोषणा गर्दछु, छुटकारा पाएको घोषणा गर्दछु, त्यहाँबाट हामी मुक्त भएको हामी घोषणा गर्दछौँ। दुष्टको रणनीति, अग्निबाण, किल्लाहरू, सबै प्रकारको अन्धकारको शासकहरूले ल्याउने जति पनि हामीलाई ल्याउने जुन जालोहरू छ, तुवालोहरू छ, बादलहरू छ, फोहोर कुराहरू छ प्रभु, अनि धमिला कुराहरू छ, मैला कुराहरू छ, येशू ख्रीष्टको नाउँमा यसै समय हामी हकार्दछौँ। किनभने हामी याकूब 4:7 दाबी गर्छौँ। दियाब्लसका रणनीतिहरूलाई चाहिँ हामी विरोध गर्दछौँ। शैतान ती किल्ला र अग्निबाणहरूलाई चाहिँ नष्ट गर्ने अधिकार तपाईँले दिनुभएको छ। किनभने प्रभु हामीलाई विफल गर्नको लागि शैतान चाहिँ प्रभु सधैँभरि हाम्रो बाटो कुरेर ढुकेर अनि ढुकुवा झैँ भएर बसिरहेका छन्, ताकि कुन समय यिनीहरूलाई म मेरो पासोमा पार्न सकौँ भनेर। त्यसकारणले प्रभु याकूबको पुस्तकले भन्दछ कि गर्जने सिंह चाहिँ बसिरहेको छ, तर पनि साहस गर, तिमीहरूले ती सबै कुरामाथि अधिकार गर्नेछ। भजन सङ्ग्रह 91 दाबी गर्छौँ, हाम्रो वरिपरि 10,000 जना प्रभु हाम्रो विरुद्धमा उठ्नेहरू भए तापनि नडराओ, किनभने तिनीहरू एक बाटो भएर आउनेछ अनि तिनीहरू प्रभु सयौँ बाटो भएर, धेरै बाटो भएर उनीहरू चाहिँ तितर बितर भएर जानेछ, भाग्नेछ, विजयी तिमीहरूको हुनेछ। तपाईँको वचनले भन्दछ। त्यस कारणले प्रभु हामी डराउने छैनौँ, किनभने हाम्रो विश्वास तपाईँ ख्रीष्टमा अडिग छ। तपाईँ ख्रीष्टमा सत्यताभित्र रहेर हामीले तपाईँमा विश्वास राखेका छौँ। ओ परमेश्वर, याकूब 4:7 दाबी गर्दै तपाईँमा साँच्चै नै हामीले विजयको आशा गरिसकेका छौँ। अब तपाईँको आत्माको अगुवाईभित्र हामीलाई लानुहोस्, हामीलाई नियन्त्रण गर्नुहोस् पवित्र आत्मा। हाम्रो बुद्धि र ज्ञानले होइन, अब तपाईँको अगुवाई र तपाईँको समयले निर्धारित गर्नुहोस्। पवित्र आत्मा हामीलाई तपाईँको उपस्थितिभित्र रहेर तपाईँले अगुवाई गर्नुहोस्। यो जीवनलाई चाहिँ ड्राइभ गर्नुहोस् असल तरिकाले, कसरी सञ्चालन गर्नुपर्ने अब हाम्रो इच्छामा होइन प्रभु, तपाईँको तरिका र तपाईँमा रहेर भएर पवित्र आत्मा हामीलाई तपाईँको खाँचो छ। तपाईँले नै हामीलाई मार्गदर्शन गर्नुभएको होस्। तपाईँको भरिपुरीमा हामी निम्तो गर्दछौँ। यो हृदयमा राज गर्नु, हृदयको कोठा कोठामा, पाना पानामा तपाईँ प्रभु नि सजिनु पर्दछ। जब तपाईँलाई प्रभु सजाउँदछु अनि यो जीवन अत्यन्तै सुगन्ध र प्रभु अर्थपूर्ण हुँदछ। प्रभु प्रार्थना गर्दछु, पवित्र आत्मा असल ड्राइभर भएर तपाईँले यो जीवनलाई नियन्त्रण गर्नुहोस्, अगुवाई गर्नुहोस्, तपाईँले सञ्चालन गर्नुभएको होस्। प्रभु हाम्रो योजनाहरू, इच्छाहरू, विचारहरू, दर्शनहरू, मागहरू धेरै हुँदछ। अब येशू ती सबै कुरा चाहिँ ख्रीष्ट येशू तपाईँको कलवरीको क्रुसमा टाँग्दछु। मेरो इच्छाले होइन, मेरो बलले होइन, मेरो शक्तिले होइन, केवल येशूको योजनाले, येशूको शक्तिले सबै कामहरू सफल हुनुपर्दछ। धेरै कुराहरूलाई तपाईँको क्रुसमा हामी टाँग्दछौँ। इच्छा विचारले मार्दछु। मेरो इच्छा विचारले तपाईँको महिमा हुँदैन प्रभु, तर जो तपाईँको योजना र इच्छा छ आज त्यो कुराले मात्रै तपाईँ खुसी हुनुहुन्छ। अब तपाईँलाई खुसी बनाउने काम, तपाईँलाई महिमा, तपाईँलाई चाहिँ प्रभु अनि साँच्चै नै खुसी बनाउने काम चाहिँ प्रभु म आफै गर्न सक्दिनँ। त्यसकारण जबसम्म म मेरो इच्छा विचारलाई चाहिँ हामी मार्दैनौँ तबसम्म म मलाई मात्रै खुसी पार्न म सक्छु। तपाईँलाई दुःखी बनाएर आफै खुसी हुने मार्गदर्शन म पछ्याउँदछु। त्यसकारणले अब मेरो खुसी तपाईँ परमप्रभुप्रति गर्ने सबै योजना कार्यक्षेत्रलाई चाहिँ प्रभु मेरो इच्छा विचार जब म मार्दछु, मेरो योजना, मेरो भिजन दर्शनहरूलाई जब म मार्दछु, जब तपाईँको कलवरीको क्रुसमा टाँग्दछु, अनि मात्रै तपाईँ परमप्रभुको महान योजना इच्छा प्रभु हाम्रो जीवनमा प्रकट हुँदछ। अनि मात्रै तपाईँ मसँग बोल्नुहुँदछ। अनि मात्रै तपाईँले आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो साथी झैँ व्यवहार गर्नुहुन्छ। अनि मात्रै तपाईँ परमप्रभुले सल्लाह दिनुहुन्छ। अनि मात्रै तपाईँले प्रकाश र दर्शनले भर्नुहुन्छ। अनि मात्रै तपाईँ परमप्रभुले अनि साँच्चै नै आफ्नो रहस्यको गहिरा र गुप्तको कुराहरूलाई बल्ल निकाल्नु हुँदछ। प्रभु जसरी प्रभुले मोशालाई भेट हुने पालमा प्रभु आफ्नो रहस्यको कुराहरू बताउनुहुन्थ्यो, जस्तो प्रभु अनि तपाईँ परमप्रभुले आफ्नो छोरा प्रभु यूहन्नालाई आफ्नो रहस्यमा भविष्यमा आउने कुराहरूलाई प्रभु तपाईँ परमप्रभुले बताउनु भयो, त्यस्तै प्रभु तपाईँको चरणमा मेरो इच्छा विचारलाई मार्दै तपाईँ परमप्रभुको विचार र इच्छाले जब थाहा गर्छ प्रभु तपाईँले अद्भुत काम गर्नुहुन्छ। त्यस कारणले प्रभु म प्रार्थना गर्दछु, सबै इच्छा विचारलाई हामी क्रुसमा मार्दछौँ र तपाईँको योजना इच्छा विचारभित्र लैजानुहोस्। तपाईँ बोल्नुहोस्। यो सुन्दर बिहानीको समय तपाईँ हरेकसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हरेकसँग प्रभु व्यक्तिगत रूपमा काम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ असल मित्र हुनुहुन्छ। हालेलुया। तपाईँको आवाजलाई हामी थाहा गर्छौँ। तपाईँको प्रभु मधुरो आवाज सुस्केरामा तपाईँ परमप्रभुले आफ्नो जनहरूमाथि काम गर्नुहुन्छ। रोमीको 8:26 पदले भन्दछ, प्रभु कसरी चाहिँ हामीले प्रार्थना गर्नुपर्ने, कसरी हामीले प्रभु नि साँच्चै नै तपाईँसँग प्रभु नि कुराकानी गर्ने, कसरी हामीले आफ्नो कुराहरू तपाईँमा राख्ने, सो तिमीहरू जान्दैन। तर पवित्र आत्माले नै अनि सुस्त मधुर आवाजमा तिमीहरूलाई मध्यस्थ गर्नुहुन्छ। मध्यस्थ परमप्रभु पवित्र परमेश्वर पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। हाम्रो आफ्नो तरिकाको प्रार्थना, आफ्नो खुबी र आफ्नो शक्तिद्वारा गरेको प्रार्थनामा तपाईँ खुसी हुनुहुन्न। धेरै शब्दहरू बरबराएर प्रभु अनि साँच्चै नै तपाईँ कहिले पनि खुसी हुन्न। तपाईँ परमप्रभुले आत्माबाट गरेको प्रार्थना, सत्यतामा रहेर गरेको प्रार्थना तपाईँ परमप्रभुले सुन्नुहुन्छ र आफ्नो रहस्यको कुरा त्यही घडी आफ्नो जनहरूलाई प्रकट गराउनुहुन्छ। प्रभु धन्यवाद, तपाईँलाई यो समय हामी दिँदछौँ। तपाईँको उपस्थितिमा तपाईँ बोल्नुहोस्, आफ्नो रहस्यको कुराहरू हाम्रो माझमा प्रकट गर्नुहोस्। धन्यवाद, धन्यवाद।
राजा येशू, तपाईँ परम धन्य परमेश्वर बुबालाई धन्यवाद। मेरो भरोसा, मेरो आशा तपाईँ परमप्रभुलाई स्तुति भएको होस्। तपाईँको चरणमा म मेरो जीवनलाई समर्पण गर्दछु। तपाईँको अद्भुत उपस्थितिको लागि धन्यवाद। तपाईँको सुन्दर योजना र समयको लागि धन्यवाद छ। विशेष हामी प्रार्थना गर्दछौँ आजको दिनको लागि। प्रभु, हामी आजको दिनमा जे गर्नेछौँ, जस्तो परिस्थितिमा हामी रहनेछौँ, तपाईँ परमप्रभुको सुरक्षा, तपाईँको निगरानी र हस्तक्षेपभित्र रहेर अन्धकारको शक्ति र दुष्टाइको खेलहरूबाट अलग रहेर तपाईँ ख्रिस्टलाई महिमा हुने कामहरू गर्नलाई बुद्धि, ज्ञान र बल शक्तिले भर्नुहोस्। प्रार्थना गर्दछु हरेक कुराको समयमा तपाईँ परमप्रभुले आफ्ना महिमा, आफ्ना जनहरूलाई प्रकट गराउनुहुन्छ। विशेष धन्यवाद। हामीले गर्ने योजनाहरू, हामीले गर्ने कार्य क्षेत्रहरू, हामी जाने ठाउँहरू तपाईँ परमप्रभुले पहिले नै त्यसलाई प्रभु अनि साँच्चै नै नियन्त्रण गर्नुहोस्, शुद्धिकरण गर्नुहोस्। तपाईँको स्वर्गदूतहरू खटाइकन तपाईँको हस्तक्षेपभित्र हामीलाई राखिदिनु भएको होस्। हरेक चोटपटक, दुर्घटनाहरू, हरेक प्रभु अनि परिस्थिति र सामनाहरूबाट भएर तपाईँले सुरक्षा र विजय हामीलाई गर्नुहुन्छ भनी म घोषणा गर्दछु, प्रार्थना गर्दछौँ। प्रभु, हामी हाम्रो देश नेपालको लागि प्रार्थना गर्दछौँ। अब देश नेपालमा हे परमेश्वर, अहिलेको अवस्थाहरू तपाईँलाई थाहा छ। धेरै तपाईँ परमप्रभुको डर रहित रहेर प्रभु अनि साँच्चै नै उनीहरूको विवेक, बुद्धि र शक्तिको आधारमा रहेर प्रभु अनि नियमहरू बनाइरहेका छन्। आफ्नो शक्ति र ज्ञानहरू प्रयोग गरेर प्रभु अनि साँच्चै नै कानुनहरूलाई पारित गरिरहेका छन्, जुन कुराले प्रभु तपाईँ खुसी हुनुहुन्न। धेरै कुरा तपाईँको महिमाभन्दा बाहिर रहेर प्रभु अनि साँच्चै नै तपाईँको महिमाको विरुद्धमा रहेर उनीहरूले सम्झौताहरू गरेका छन्। अब हे परमेश्वर, धेरै मानिसहरू प्रभु तपाईँको डरभन्दा बाहिर रहेर प्रभु अनि साँच्चै नै अनैतिकता कामहरू प्रभु अनि अपशब्दहरू प्रभु अनि साँच्चै नै गरिरहेका छन्, बोलिरहेका छन्। उनीहरू प्रभु आज एकले अर्कालाई दोषारोपण गरिरहेका छन्, आफ्नो अहमता र बुद्धि र खुबीमा भर परिरहेका छन्। अब हे परमेश्वर, तपाईँले जस्तो यहुदाको राजाहरूलाई तपाईँले आफ्नो रहस्यमय कुराहरू, अगमबाणीहरू सहित आफ्नो राज्य र राष्ट्रलाई बचाउनको लागि प्रभु असल मानिसहरू तयारी गर्नुभएको थियो। अब प्रभु तपाईँले त्यो समय आफ्नो देश नेपालमा तयारी गर्दै हुनुहुन्छ भन्ने घोषणा गर्दछु। आज प्रभु इजरायलका जति पनि प्रभु नै साँच्चै नै खराब राजाहरू र असल राजाहरूद्वारा भएर आज प्रभु धेरै वर्षसम्म राज्य शासन गरेका थिए। त्यस्तै प्रभु तपाईँ परमप्रभुले हाम्रो देशका असल मानिसहरू, अगुवाई गर्ने नेताहरू सबैलाई सठिक बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। देश र भलाइ र उन्नतिको लागि ती व्यक्तिहरूलाई तपाईँले समाज खोलिदिनु भएको होस्, प्रार्थना गर्दछौँ। देश रोइरहेका छन्, देश प्रभु अनि साँच्चै नै निराशामा छन्, देश चाहिँ प्रभु आज डरमा छन्। तपाईँ परमप्रभुले ती सबै डर र त्रासहरूलाई, निराशाहरूलाई प्रभु तपाईँले शान्तिमा, खुसीमा, आशामा परिणत गराउनुहोस्। असल लिडर्स तपाईँले स्थापना गर्नुहोस्। तपाईँले चाहना गर्नुभएका मानिसहरू तपाईँले जुटाउनु भएको होस्। परमप्रभु तपाईँले नै खटाउनु भएको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु धेरै व्यक्तिहरू आज तपाईँको महिमाभन्दा बाहिर रहेर प्रभु संसारिक कुराहरूमा प्रभु अनि साँच्चै नै सम्झौता गरिरहेका छन्। तपाईँ परमप्रभुले आफ्नो महिमा ती मानिसहरूबाट लिनुहोस्। तपाईँले चुन्नुहोस् ती व्यक्तिहरूको लागि र तपाईँको पक्षमा आवाज उठाउने मानिसहरू बनाउनु भएको होस्। जस्तो साउल प्रभु तपाईँको विरुद्धमा उठेर तपाईँको मानिसहरूलाई खेदो र निन्दा गर्नको लागि उर्जी पुर्जा लिनको लागि दमस्कसको बाटो हिँड्ने क्रममा प्रभु तपाईँको उपस्थितिले उसलाई अनि साँच्चै नै कायल बनाउनु भएको छ र प्रभु उसको रूप, उसको जीवनमा एउटा युटर्न आएको छ र तपाईँको शक्तिले तपाईँको योजना उहाँको जीवनमा प्रकट भएको कारणले आज तपाईँको झन्डालाई फरफराउने मानिस भएको छ। त्यस्तै हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो देशमा ती मानिसहरूको खाँचो छ। धेरै प्रभु तपाईँको विरुद्धमा बोल्ने मानिसहरू धेरै छ। अभिषेक जोशीदेखि लिएर धेरै हिन्दू समाजका धेरै प्रभु अनि बुद्धिजीवीहरू भन्नेहरू आज तपाईँको विरुद्धमा खडा भएका छन्। म आशा गर्छु अनि प्रार्थना गर्छु तपाईँ परमप्रभुले ती मानिसहरूलाई चलाउनुहुनेछ र आफ्नो समयमा हाम्रो राज्यमा, राष्ट्रमा पनि तपाईँले असल पावलहरू खडा गर्नुहुनेछ। प्रार्थना गर्दछौँ। आफैले आफैले चिन्न सकेको होस् र किन चाहिँ परमेश्वरले यो जगतमा राख्नुभएको छ भन्ने कुराहरू थाहा गर्न सकौँ र आफैले नम्र पारेर सानो बनाएर तपाईँको रहस्यको कुराहरू खोज्न र हेर्न र अनुसन्धान गर्नलाई मद्दत गर्नुभएको होस्। प्रार्थना गर्दछौँ। जसले नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, अरूलाई चेतावनी दिने, मार्गदर्शन देखाउने लिडर्सहरू छ, तीहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ परमप्रभुले अगुवाई गर्नुहोस्, असल सद्बुद्धि दिनुहोस् र तपाईँको महिमा गर्न सकौँ। तपाईँको ज्ञानले भर्नुभएको होस्। प्रार्थना गर्छौँ। उच्च स्थानमा रहेका मानिसहरू जो अहिले प्रभु जुन राजतन्त्रको लागि प्रभु धेरै जुलुसहरू आन्दोलन भइरहेको छ, हो प्रभु तपाईँ परमेश्वर चाहिँ यो देशको राजा हुनुहुन्छ अनि तपाईँ चाहिँ यो विश्वभरिको नै राजा हुनुहुन्छ। अनि राजा बिनाको प्रजा चाहिँ प्रभु अनि अर्थपूर्ण छैन। हो प्रभु, यो थाहा छ कि जब राजा हुँदछ अनि प्रभु अनि साँच्चै नै त्यो देशमा शान्ति, त्यो देशमा आशावादी, त्यो देशमा विकास र त्यो देशमा प्रभु नयाँ रूप परिवर्तन हुँदछ। किनभने प्रभु देशलाई माया गर्ने र देशको लागि आँसु बगाउने चाहिँ ती राजा नै हुनुहुन्छ। त्यस कारणले प्रभु हामीलाई हाम्रो असल सृष्टिकर्ता राजा हामीलाई खाँचो भए चाहिँ यो देशमा पनि प्रभु नेतृत्व गर्ने व्यक्ति राजा तपाईँ परमेश्वर नै हुनुहुन्छ। अब तपाईँ बाहेक कोही पनि प्रभु नि साँच्चै राजा प्रभु अनि साँच्चै नै भए तापनि प्रभु अनि देशका भलाइ र विकासको लागि प्रभु वास्ता गर्ने सोच्ने प्रभु कमै छन्, हामी पाउँदैनौँ। त्यस कारणले यो समाजमा, बदलिँदो समाजमा अब तपाईँ परमप्रभु नै राजा भइकन यो देशमा काम गर्नुहोस् र राजा जस्तै स्वभाव भएका, राजाले झैँ व्यवहार गर्ने मानिसहरू, हरेक मानिसहरू, धेरै मानिसहरू तपाईँले स्थापना गर्नुभएको होस्। प्रार्थना गर्दछौँ। धेरै अशक्त, धेरैजना उत्पीडित, पिछडिएका मानिसहरू छन् प्रभु, अनि साँच्चै नै घरविहीनहरू छन्, आशाविहीनहरू छन्, एक्लोपनहरू छन्, वृद्धहरू छन् प्रभु, अनाथ अपाङ्गहरू छन् प्रभु, धेरै छन्। तपाईँ परमप्रभुले ती व्यक्तिहरूको लागि तपाईँले जुटाउनुहोस्, घाँस बाँस कपास जुटाउनुहोस्। बर्खाको समय छ प्रभु, उनीहरूलाई बस्नको लागि टहराहरू तपाईँ परमप्रभुले जुटाउनु भएको होस् प्रभु। उनीहरूको शरीरमा तातो लुगाहरूको बन्दोबस्त तपाईँ परमप्रभुले गर्नुभएको होस्। तपाईँ परमप्रभुले उनीहरूलाई जुटाउनु भएको होस्, भोजन जुटाउनु भएको होस् प्रभु। तपाईँ परमेश्वर जुटाउनु यहोवा यिरे हुनुहुन्छ। हामी यहाँबाट प्रार्थना गर्छौँ, तपाईँले त्यहाँ काम गर्नुहुनेछ। जो व्यक्तिले जहाँ जो खाँचो छ, म घोषणा गर्छु कि तपाईँ परमप्रभुले ती सबै कुराहरू बन्दोबस्त गर्नुहुनेछ। कुनै मानिसलाई पनि तपाईँ भोकै बसेको चाहना गर्नुहुन्न। कोही पनि प्रभु अनि साँच्चै नै अनि गरिबी र कोही पनि प्रभु अनि उन्मुक्त भएका तपाईँ चाहनुहुन्न। सबै त्यहाँबाट छुटकारा भएर प्रभु तपाईँ परमेश्वरको महिमा गर्ने मानिसहरू भएको तपाईँ चाहना गर्नुहुन्छ। अब हामी त्यो समयको लागि प्रार्थना गर्छौँ कि एक दिन ती सबै घुँडाहरू चाहिँ तपाईँको अगाडि टेक्नेछ। प्रार्थना गर्दछौँ। धन्यवाद छ। साना साना बालबालिकाहरू छन्, नानी बाबुहरू छन्, जोहरू प्रभु जन्मिने क्रममा छन्, जोहरू प्रभु अनि साँच्चै नै जन्मिसकेकाहरूको छन्। तपाईँ परमप्रभुलाई धन्यवाद। तपाईँले यो सृष्टि, यो संसारमा आफ्नो समयमा प्रभु अनि साँच्चै नै पठाउनु भएको लागि धन्यवाद छ। उनीहरू जहाँ हस्पिटलको बेडमा होलान्, हरेक आफ्नो घरमा, आफ्नो प्रभु क्षेत्रमा, आफ्नो कोठामा होलान्, अब तपाईँ परमप्रभुले एक एक नानी बाबुहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, किनभने अत्यन्तै प्रेम गर्नुहुन्छ तपाईँले नानी बाबुहरूप्रति। तपाईँ येशूले भन्नुभएको छ कि साना साना नानी बाबुहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य अर्थात् परमेश्वरले मन पराउने चाहिँ यस्तै नानी बाबुहरूको हुन्।
र प्रभु तपाईँले आफ्नो चेलाहरू भन्नुभएको छ, जसले यी साना बालकहरूको जस्तै गरेर आफ्नो मनलाई, आफ्नो विचारलाई चाहिँ नयाँ बनाउँदैन, बालकको जस्तो बनाउँदैन, तबसम्म तिमीहरूले स्वर्गको राज्यको बारेमा देख्ने छैनन्, थाहा पाउने छैनन्, जान्ने छैनन्, तपाईँको वचनले भन्दछ। त्यस कारणले प्रभु साना साना नानी बाबुहरूलाई प्रेम गर्ने हृदय हामीलाई दिनुहोस्, प्रार्थना गर्ने मन र समय हामीलाई दिनुभएको होस्। प्रार्थना आराधना गर्दै तपाईँ परमेश्वरले ती नानी बाबुहरूलाई तपाईँको राज्यको लागि प्रभु अनि तयार गर्नुहोस् भनी म प्रार्थना गर्दछु। उनीहरू चाहिँ आज तपाईँको दृष्टिमा हे परमेश्वर बहुमूल्य छ, अद्भुत छ प्रभु, अर्थपूर्ण छ। त्यस कारणले आफ्नो परिवार, समाज र आफ्नो घरानाले जस्तो सुकै नामाकरण गरे पनि प्रभु तपाईँको दृष्टिमा ती सबै नानी बाबुहरू चाहिँ असल छ, तपाईँको दृष्टिमा सठिक छ। धेरै बुवा आमाले तपाईँको योजना नबुझेर प्रभु अपरेसन गर्छन्, गर्भपतन गर्दछन्। हे प्रभु उनीहरूलाई क्षमा गर्नुहोस्, उनीहरूले जानेको छैनन्, बुझेको छैनन्, तपाईँको सत्य कुराहरूको ज्ञानलाई चाखेका छैनन्, उनीहरूको आँखा बन्द छ, संसारको देवले अन्ध तुल्याएको छ। हे प्रभु प्रार्थना गर्दछु कि सबै गर्भमा रहेका बच्चालाई जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ परमप्रभुले नै प्रभु अनि सबै मानिसहरूलाई जीवन्त राखिदिनु भएको छ। गर्भमा आउनुभन्दा अगाडि नै तपाईँले नबनिएका शरीरहरूलाई देख्नु भएको छ। भजन सङ्ग्रह 139 प्रभु अनि 16 पदले भन्दछ कि प्रभु जब अद्भुत रीतिमा म बनिएको थिएन, जब म आमाको गर्भमा थिएँ, तर तपाईँको मेरो यो नबनिएको शरीरलाई चाहिँ तपाईँले देख्नुभयो र त्यसमा तपाईँ परमप्रभुले जीवन्त हालिदिनु भयो। प्रभु धन्यवाद। उपदेशक पुस्तकले भन्दछ कि हरेक मानिसले जीवन पाउन् भनेर अनि सबैको लागि चाहिँ परमेश्वरले जीवन राखिदिएको छ। तर मानिसको गलत योजना र गलत विचार र निर्णयको कारणले गर्दाखेरि त्यो जीवन चाहिँ गुमाउन सक्दछ भनी तपाईँको वचनले भन्दछ। अब प्रभु मानिसले जीवन पाएको हामी चाहना गर्छौँ, तपाईँ परमप्रभुलाई महिमा दिएको चाहना हामी गर्दछौँ। प्रभु धन्यवाद। हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो देश र हाम्रो परिवारको लागि हामी प्रार्थना गर्दछौँ। आफ्नो आफैले आफैलाई प्रभु नम्र बनाएर प्रभु नि साँच्चै गरेको प्रार्थना र धार्मिक प्रार्थनाले प्रभु नि देशलाई उचाल्नेछ, देशलाई बचाउनेछ, देशलाई चाहिँ सुरक्षा दिनेछ। तपाईँको वचनले हामीलाई सिकाउँदछ। प्रभु हामी नम्र भएर तपाईँको चरणमा आएका छौँ। हामीले गरेको प्रार्थना र बिन्ती चाहिँ तपाईँको अगाडि जाहेर भएको छ। सुगन्धित धूप चाहिँ भएर प्रभु तपाईँको अगाडि प्रभु नि साँच्चै नै अनि साँच्चै नै त्यसलाई अनि धूप चाहिँ पुगेको छ। तपाईँले सुन्नुभएको छ र तपाईँले आफ्नो समयमा हामीलाई प्रत्युत्तर दिनुहुनेछ भने म विश्वासमा भरोसामा बस्दछु। प्रभु धन्यवाद छ। महिमाको राजा, हामीलाई हाम्रो मण्डली परिवारहरू दिनुभएको छ। तपाईँ परमेश्वरले धार्मिकताको बाटोमा हिँड्न सिकाउने असल लिडर्स अगुवाहरू दिनुभएको छ। प्रभु हामीलाई प्रभु हरेक अवस्था र घटी अभावमा प्रभु अनि साँच्चै दुःख र कष्टमा प्रभु हामीलाई सपोर्ट र सहायता गर्ने मण्डली परिवारहरू दिनुभएको छ। हामीलाई प्रभु अनि साँच्चै नै गाह्रो ठाउँमा प्रभु हामीलाई चाहिने प्रभु अनि समाजहरू दिनुभएको छ। अब तपाईँलाई धन्यवाद। कति समाजहरू तपाईँको महिमा रहेछन्, कति समाजहरू प्रभु छिमेकीहरू तपाईँको आराधनाभित्र रहेका छन्। अब प्रार्थना गर्छौँ तपाईँले दुष्टताको बन्धनहरूबाट र बाहिरी संसारिक कुराहरूबाट जोगाएर ती आफ्ना जनहरू छोराछोरीहरूलाई हे परमेश्वर तपाईँले सुरक्षा दिनुहोस्। दुष्टको मुताबिक प्रभु उनीहरू तपाईँको सुरक्षाभित्र रहेर प्रभु अनि साथै हरेक पाप र अधर्महरूबाट जोगाउनु भएको होस् भने जब पनि तपाईँ परमप्रभुको भवनमा आउनु बाँकी छ, तपाईँलाई साँचो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु बाँकी छ। हे परमेश्वर तपाईँले ती आफ्ना छोराछोरीलाई प्रभु तपाईँले बोलाउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्। सपना दर्शनहरूद्वारा विभिन्न मानिसहरूद्वारा तपाईँ ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर उनीहरूले त्यो मार्गदर्शन भेटाउन सकेको होस्। तपाईँको त्यो समयको लागि म प्रार्थना गर्दछु। धन्यवाद छ हे परमेश्वर, तपाईँ आराधना र महिमाको योग्य येशू, तपाईँ परमेश्वर, तपाईँ राजा, तपाईँ उद्धारक, तपाईँ चट्टान, तपाईँ किल्ला, तपाईँ भरोसाको योग्य परमप्रभुलाई धन्यवाद छ। प्रभु हामीलाई विश्वासमा हुर्काउने हाम्रो लिडर्सहरूको लागि हामी प्रार्थना गर्दछौँ, जसले हामीलाई आत्मिक रूपमा हिँड्न सिकायो, जसले हामीलाई आत्मिक रूपमा प्रभु अनि साँच्चै नै जिउन सिकायो। तपाईँ परमप्रभुलाई धन्यवाद छ। तपाईँको सेवामा उत्रेका प्रभु अगुवा पास्टर्सहरूको लागि प्रार्थना गर्दछौँ।
एक एकको जीवनमा तपाईँ परमप्रभुले आशिष दिनुभएको होस्। तपाईँले दिनुभएका प्रभु अनि साँच्चै नै योजना र दर्शनहरूलाई पुरा गर्ने मानिस तपाईँले बनाउनुहोस्। म प्रार्थना गर्छौँ विशेष गरी अनि पास्टर इजिकेल, अनि पास्टर अनि आरएम, अनि पास्टर अर्पण, अनि पास्टर मिलन, पास्टर विशाल लगायत प्रभु अनि साँच्चै नै अनि धेरै पास्टर साथीहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ परमप्रभुले उहाँहरूको जीवन र सेवकाईमा अझै धार्मिकताको पाललाई तन्काउँदै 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 तपाईँको राज्य विस्तारको लागि दर्शन देख्दै अगाडि बढ्न र तपाईँले बुद्धि र ज्ञान, तपाईँले त्यो भिजनहरू देखाउनु भएको होस् भन्ने प्रार्थना गर्छु। सठिक बाइबलीय शिक्षाको आधारमा रहेर तपाईँ ख्रिस्ट केन्द्रित रहेर कुनै पनि स्वार्थ रहित भएर प्रभु तपाईँमा खुल्ला र निष्पक्ष तरिकाबाट सेवकाई गर्नलाई मद्दत गर्नुभएको होस्। मण्डलीमा प्रभु चेलापनहरूको निर्माण गर्नलाई र आफै पनि प्रभु नि साँच्चै नै तपाईँ ख्रिस्टबाट सिक्दै अगाडि बढ्नलाई तपाईँले सहायता अनुग्रह मद्दत गर्नुभएको होस्। धन्यवाद छ हे प्रभु, हामी अहिले जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हाम्रो बन्नुपर्ने कामहरू सबै कुरा तपाईँ परमेश्वरको समयमा बन्नेछ भन्ने घोषणा गर्दछौँ। जतिजनाको प्रभु अनि साँच्चै नै निरन्तर प्रार्थनाको विषयहरू छ, येशू नै प्रभु हुनुहुन्छ र आफ्ना समयमा प्रभु तपाईँ परमप्रभुले सबै कुरा सफल र असल बनाउँदछ, म घोषणा गर्दछु। प्रभु धेरै अहिले धेरै नेपालीहरू प्रभु अनि प्रभु नि अमेरिकादेखि लिएर सबै मानिसहरू चाहिँ प्रभु अनि आफ्नो देशमा चाहिँ फर्काउने कुराहरू भइरहेको छ। हे प्रभु, तपाईँ परमप्रभुको योजना के छ सो हामीले जान्दैन, तर हामी यही प्रार्थना गर्छौँ कि तपाईँ परमप्रभुले जो जहाँ छ तपाईँको सुरक्षा राखिदिनु भएको होस् र सठिक ढङ्गबाट व्यवस्थापन गर्नको लागि तपाईँ परमप्रभुले जुन प्रभु नि एक प्रकारको डर र त्रासहरूबाट तपाईँले मुक्त गर्नुभएको होस्। तपाईँ परमप्रभु निरन्तर हामी प्रार्थना गर्दछौँ कि तपाईँ परमप्रभु परमेश्वरले ती सबै बन्दोबस्तहरूलाई मिलाउनु भएको होस् प्रार्थना गर्दछौँ। हाम्रो पनि कति डकुमेन्टहरू तयार हुनुपर्नेछ प्रभु, अनि साथै कति आइसकेको छ, कति आउनु बाँकी नै छ। तपाईँ परमप्रभुले जबसम्म आउँदैन हामी निरन्तर तपाईँ परमप्रभुसँग प्रार्थना गर्दछौँ र तपाईँको समयमा हामी आशा गर्दछौँ र तपाईँले सबै कुराहरू तयारी गरिसक्नु भएको छ भन्ने म घोषणा गर्दछु। छोडिआएको घर परिवार छ, मेरो फ्यामिली छ, तपाईँ परमप्रभुले असल परिवार दिनुभएको छ, धन्यवाद। असल नानी बाबुहरू दिनुभएको छ। तपाईँको आराधना भक्ति र महिमा गर्ने प्रभु अनि साँच्चै तपाईँसँग जोडिराख्ने परिवार दिनुभएको छ, धन्यवाद। आउने बाधा घटी अभाव समस्या हरेक प्रकारको प्रभु अनि साँच्चै आर्थिक भौतिक र प्रभु अनि सबै प्रकारको समस्या र बन्धनहरूबाट आजको दिनसम्म तपाईँले छुटकारा गर्नुभएको छ, धन्यवाद। अझै पनि आउने दिनहरूमा चुनौती छ, हे परमेश्वर खाँचो छ, तपाईँलाई थाहा छ कि तपाईँ परमप्रभुले सबै कुराहरू आफ्नो समयमा बन्दोबस्त गर्नुहुन्छ। तपाईँ ख्रिस्टसँग म बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ आशाको परमेश्वर, हामी तपाईँलाई आशा गरेका छौँ, भरोसा तपाईँमा राखेका छौँ। अनि हामीले आशाले चाहिँ कहिल्यै पनि प्रभु अनि भरोसा, आशाले चाहिँ निराशा कहिल्यै पनि गराउँदैन। त्यसकारण प्रभु भरोसा योग्यको प्रभु तपाईँलाई आराधना भक्ति महिमा गर्दै विश्वासको प्रार्थना राखेका छौँ। धन्यवाद। हामी हाम्रो दर्शन भिजनहरू तपाईँको हातमा राखेका छौँ। प्रभु तपाईँको इच्छा छ भने प्रभु हामीलाई एउटा असल सङ्गति हामीलाई खाँचो छ। त्यस कारणले प्रभु प्रार्थना गर्छु निरन्तर आफ्नो समयमा हामीलाई त्यो सङ्गतिहरू पनि जुटाउन असल मानिसहरू तपाईँले जुटाउनुहुन्छ भन्ने म घोषणा गर्दछु। प्रभु प्रार्थना गर्दछु आफ्नो छोरो राजकुमार अनि उहाँको अवस्थाहरू, उहाँको जहाँ बस्नुहुन्छ तपाईँको सुरक्षा दिनुहोस्, उहाँको कामहरूमा तपाईँले सफलता गर्नुभएको होस्, डकुमेन्टहरू प्रभु अनि साँच्चै नै पुरा हुन सकेको होस् प्रार्थना गर्दछु र असल कामहरू पाएकन असल बस्न घरहरू मिल्न सकेको होस् भन्ने निरन्तर प्रार्थना छ। हे परमेश्वर तपाईँको समयमा हामी धैर्यपूर्वक हामी तपाईँमा बिन्ती जाहेर गर्दछौँ, तपाईँले दिइसक्नु भएको छ भन्ने म घोषणा गर्दछु। धन्यवाद। आराधना महिमाले तपाईँलाई उचाल्दछु र आजको दिनलाई हामी तपाईँ प्रभुको हातमा राख्दछौँ। हामीले छुटेको प्रार्थनाहरू जति पनि छ तपाईँ जान्नुहुन्छ, तपाईँ परमप्रभुले अनि साँच्चै आफ्नो समयमा त्यसलाई पुरा गर्नुहुन्छ भन्ने कुराहरू हामी विश्वास गर्दै आजको दिन आजको यो समयलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। सुरक्षा अगुवाई र प्रभु नै सहायता माग्छौँ। हामीलाई सुरक्षा गर्नुहुने, माया गर्नुहुने, उद्धार गर्नुहुने येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन। अनि पवित्र नाउँमा आमेन, आमेन।